हो उहाँ हाम्रो नागरिक बचाउ वर्ग
आइजी साहब तपाईँ नचल्ने। तपाईँले त्यसरी तपाईँले यही गर्नु खोज्यो हो।
आई साहब हो हाम्रो यो डिफेन्स फोर्सले तपाईँलाई माला लगाएर लाएर सम्मान गरेको, तपाईँ अन्यथा नलिनु होला है।
तपाईँले खाना पाउनुसम्म राम्रो, खाना नराम्रो हुन्छ। तपाईँले बुढो मान्छेमै राम्रो सम्मान गरेका छौँ, तपाईँ जिब्रो थुतेर फालिदिन्छु, बुझ्नुभयो?
अब डिसी साहब, अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ,
बुझ्नुभयो?
हजुर सर।
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
हामीले
भयो त, भयो त, गरिहाल्नु, भयो त, गरिहाल्नु,
ल भयो, ल भयो,
ठोकिदिन्छु।
गरिहाल्नु त।
ल ल्याउनुहोस्,
राम्रो काम गर्नुभयो, ठिकै छ त होइन?
ल ल्याउनुहोस्, अन्यथा नलिनु होला।
राम्रो होइन, ठिक छ, राम्रो गर्नुभयो, ठिक छ, राम्रो गर्नु, गर्दै जानुहोस् होइन। तपाईँलाई सम्मान छ, बधाई छ, शुभकामना छ।
हामीलाई दुर्गा दाईले धेरै हेल्प गर्नुभएको छ, त्यसैले हो।
दुर्गा दाइले धेरै हेल्प गर्नु भएको छ तपाईँलाई।
हामीलाई पनि हामीलाई मेरो बालबच्चा सब पढाइदिनु भयो दुर्गा दाईले, मेरो बालबच्चा सबै पढाइदिनु भयो दुर्गा दाईले। त्यही भएर अरू भइदिए अब म अरू व्यवस्था हुन्थ्यो, नत्र गोली हान्थेँ म।
यो घटनालाई नेपालको संविधान विपरीत, नेपालको ऐन विपरीत, कानुन विपरीत, नियमावली विपरीत, सङ्घीय गणतान्त्रिक चाहिने मूल्य मान्यता आदर्शको विपरीत, अराजक परिस्थितिको उदण्डताको पराकाष्ठाको दुर्व्यवहारको रूपमा मैले यसलाई विश्लेषण गरेको छु।
हजुर हजुर हजुर।
यहाँ राज्य छ, कानुन छ, न्यायालय छ, प्रहरी छ र देश सार्वसत्ता सम्पन्न नेपालीहरूको हाम्रो पुर्खाले आर्जेको देश हो भने यो चाहिँ घटनालाई संवेदनशील भएर राज्यले निर्मम भएर दोषी उप कारवाही गर्नुपर्छ भन्ने मेरो जोरदार चाहिँ खबरदारी र ध्यानाकर्षण पनि रहिआएको छ। मूलत के त भन्दा दुर्गा प्रसाईले लिएको अभियानलाई यो सबैको अभियान थियो र त्यसमा चाहिँ हामीले पनि के भन्दा यी चाहिँ विगतमा सहयोग सल्लाह सुझाव चाहिँ दिएको अवस्था पनि हो र त अभियानको कुनै सदस्यता लिएको अवस्था होइन।
तपाईँले पनि विगतमा केही दिन त साथ दिनुभयो। हो। हजुर।
जसले देश र मुलुकको लागि राम्रो गर्छ उसलाई चाहिँ आशीर्वाद दिने, सही बाटोमा डोराउने, सुझाव दिने, अग्र एउटा चाहिँ के भन्दा अग्र रूपमा चाहिँ एउटा चाहिँ अग्रजको हिसाबले उहाँहरूलाई चाहिँ हामीले एउटा चाहिँ अग्रपङ्क्तिमा लाने हाम्रो चाहिँ एउटा मिसन पनि हो, भिजन पनि हो। यो देशलाई परिवर्तन गर्न अब चाहिँ के भन्दा पुराना व्यक्तित्व र नेतृत्व हुँदैन, एउटा युवाहरू एउटा युवा विवादरहित प्रखर एउटा विद्वान व्यक्तित्व जस्तै हाम्रा नेतृत्व पुण्य गौतम जस्ता छवि भएका व्यक्तित्वहरू नेतृत्वमा गएर देशलाई परिवर्तन गर्नुपर्छ। बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता चाहिँ के भन्दाखेरि व्यक्तित्व र नेतृत्वहरूले देशलाई सम्हाल्नुपर्छ भनेर हामीले पटक पटक चाहिँ के त भन्दाखेरि ध्यान आकर्षण गरेको अवस्था पनि पक्कै हो। तथापि चाहिँ के भन्दा उहाँको चाहिँ लाई समर्थन आशीर्वाद दिँदा दिँदै पनि उहाँको चाहिँ अराजकता र उहाँका चाहिँ शब्द बाणहरू चाहिँ के भन्दाखेरि जनग्राही र चाहिँ के भन्दा नेतृत्वमा हुनुपर्ने भनौँ शब्दहरू पस्किन सक्नु भएन। त्यसले गर्दा उहाँलाई पटक पटक हामीले सुझाव पनि दियौँ र चाहिँ उहाँमा गएका केही शालीन र बौद्धिक व्यक्ति
उनकै भलोको लागि, उनको अभियानको राम्रो होस् भन्नको लागि तपाईँले स्वच्छ आलोचना गर्नुभयो, तर त्यो स्वच्छ आलोचना उनका लागि पचेन, उनको अभियानका लागि पचेन, उनलाई समर्थन गर्ने युवाहरूका लागि पचेन, जो अराजक गुन्डागर्दी शैलीमा तपाईँमाथि त्यो व्यवहार देखाए होइन।
राम्रो पच्च भएन तर व्यवहार देखाए। त्यो व्यवहारमा पनि के थियो भन्दा मूलत चाहिँ यो नेपाल सरकारलाई नै च्यालेन्ज दिएको अवस्था र विशेष गरी प्रहरी, नेपाल प्रहरीको सङ्गठनलाई नै चोर भनेको अवस्था त्यो मलाई पाच्य भएन।
ए अँ,
एउटा बने राष्ट्र सेवक भयो अब यहाँ त चाहिँ यसको एक्सन गर्नु पर्यो त सङ्गठनले हो, राज्यले हो, सरकारले हो।
तपाईँ एउटा सङ्गठन त त्यही सङ्गठनको जिम्मेवार वरिष्ठ अधिकृत,
तथापि चाहिँ के भन्दाखेरि मलाई पाच्य नभएर यो गलत हो, यस्तो कुरा गर्नु हुँदैन, राज्य चाहिँ यसमा चाहिँ निर्मम भएर अगाडि बढ्नुपर्छ, यो अराज हो।
त्यहीँबाट तपाईँलाई बिचमै साथी होइन
त्यहीँबाट चाहिँ के भन्दा कुराहरू आए, एउटा शालीनता छैन, उदण्डता छ, जे भयो मन पऱ्यो त्यही बोल्ने अवस्था छ। यो तरिकाले चाहिँ यस्तो अराजकता त हुन दिने हो भने राज्यमा चाहिँ कानुन कहाँ भयो, प्रहरी कहाँ हो, सुशासनको चाहिँ प्रत्याभूति कहाँ हो, राज्यको उपस्थिति कहाँ भयो, यो चाहिँ अति it's too much भयो भनेर चाहिँ कोही बोल्नुपर्ने थियो, सङ्गठनले नै लिनु पऱ्यो, गृह प्रशासन सक्रिय हुनु पऱ्यो, स्वयं चाहिँ त्यसको सम्मानित प्रधानमन्त्री पनि एउटा ध्यानाकर्षण हुनुपर्ने थियो। तथापि नभएको अवस्थामा मैले चाहिँ के भन्दाखेरि त्यही पनि यो सामान्य ठिकै छ, सुधारका कुराहरू हुन्छन् भने मैले यसलाई त्यति ठुलो चाहिँ इस्युको रूपमा लिएको पनि थिएन। हेर्नुहोस् होइन, म त्यो कुरामा म हच्किने एउटा अब यसबाट प्रेरणा सिकेर चाहिँ के एउटा ट्र्याक अफ लाइनमा जान्छन् कि भन्ने हिसाबमा चाहिँ मैले वाचनसीमा रहेको अवस्था हो, त डराएको अवस्था त होइन।
भन्नाले उनीहरूले कति रियलाइज गरेर पछि त्यो मान्छन् कि क्षमा माग्छन् भन्नेमा तपाईँ यो 20-22 दिन कुर्नुभयो।
हेर्नुहोस्, तथापि चाहिँ के भयो भन्दा त्यो अभिव्यक्तिले मलाई चाहिँ अपाच्य भयो, मेरो मनले मानेन, मेरो अन्तरात्माको अन्तरात्मा रहेको परमात्माले बोल्न चाहेर मैले चाहिँ यी कुराहरू उजागर गरेँ। त्यसको फलस्वरूप उहाँलाई पचेन, उहाँले चाहिँ आफ्ना गुन्डाहरू अथवा भनौँ त्यो भाडामा राखेका केटाहरूलाई प्रयोग गरेर चाहिँ म माथि चाहिँ पार्श्व क्षेत्रमा चाहिँ के गर्नु भन्दाखेरि
ती घटनामा संलग्नलाई कानुन अनुसार कडाभन्दा कडा कारवाही होस् भन्ने तपाईँको जोरदार माग हो होइन।
कडाभन्दा संलग्न हुनुभयो।
म पुण्य गौतमसँग
त्यसको लागि अब त मैले भनिराख्नुभन्दा पनि भिडियो नै बोल्छ, कानुनको दायरामा गएको छ, कानुनले के गर्छ त्यसको पर्खाइमा छु।
हो हजुर।
पुण्य सर, तपाईँ अब तपाईँहरू विगतदेखि नै एक ढङ्गले अब भनौँ न राजनीतिक रूपमा सैद्धान्तिक हिसाबले तपाईँहरूको मत भिन्नता रहे पनि अब समाजका असल कामहरू गर्नेदेखि राष्ट्र राष्ट्रियता र जनजीविका सवालमा बोल्ने पक्षमा तपाईँहरू दुवै एक ढङ्गले सँगै रहनु भएको छ। आज तपाईँको मित्र जस्तो पनि उमेरले अलिकति सिनियर भए पनि तपाईँहरूको यो ढुङ ढङ्गको मित्र जस्तो छ। उहाँमाथि घटेको घटनालाई तपाईँले ठ्याक्कै कसरी हेर्नु भएको छ पुण्य सर?
अत्यन्तै दुर्भाग्यपूर्ण र एक हिसाबले भन्दा नेपाली समाजको जुन हार्मोनी छ, जुन भातृत्व छ, मित्रता छ, मित्रभाव छ, वादे वादे तत्त्वबोध जयते, वाद विवाद संवाद असहमतहरूलाई पनि सम्मान गर्ने जुन परम्परा छ त्यसको बर्खिलाफ आफूलाई पुरै गुन्डाहरूको पनि गुन्डा, डनहरूको पनि डन हुँ म दुर्गा प्रसाई भनेर छाती ठोक्ने दुर्गा प्रसाईका सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूले जसरी उहाँलाई अट्याक गरे, संयोग भन्नुपर्छ। त्यो दिन उहाँसँग मेरो भेट हुँदा अनुहार मलिन थियो, उहाँ दच्किने हच्किने मान्छे होइन। पछि भिडियो हेरेर मैले के थाहा पाएँ भने वाह क्या बात, डिएसपी साहब उहाँ मिसन नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ, बहुत बुद्धिमान हुनुहुँदो रहेछ। मैले त्यो भिडियोको नियत बुझेको छु। जस्तो जुन क्लिप्स भाइरल भयो नि, अरू धेरै कुरा आइसकेको छ।
होइन, जो कोही मान्छेलाई त्यो ढङ्गको व्यवहार देखाए त असह्य भएर प्रतिरोध गर्छ, तर उहाँले शालीनतापूर्वक त्यहाँ उनीहरूलाई केही भन्नुभएको थिएन त्यति।
हो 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 त्यो नि उहाँको महानता र उहाँको अहिलेको डिफेन्स हो। म तपाईँलाई भन्छु उनीहरूको उद्देश्य के थियो? भिडियो खिच्ने उनीहरूको मान्छे, जुत्ताको माला ल्याउने उनीहरू, अनि हात हतियारसहित को आएका थिए उनीहरू। उनीहरू के चाहन्थे भने भिडियो त उनीहरूले खिच्दै थिए, अहिले एडिटिङ गर्न पनि फर्स्ट क्लास सकिन्छ होइन, हात हातमा मोबाइल छ। उनीहरूको उद्देश्य त्यहाँ के बुझिन्छ भने उहाँलाई प्रभोक गर्ने, गराएर उहाँलाई आक्रमणमा उतार्ने, धक्का मुक्कामा उतार्ने, अनि भिडियो एडिट गरेर आफूले पिटेको कुटेको घिसारेको उहाँमाथि साङ्घातिक आक्रमण गरेको एउटै पनि सिन नहाल्ने, चट्ट एडिट गरेर पूर्व डिएसपीद्वारा दुर्गा प्रसाईका अभियन्तामाथि साङ्घातिक आक्रमण भनेर त्यो खालको भिडियो हालेर उहाँलाई नै उल्टै लगेर थुनाउने, उहाँको सार्वजनिक गाली बेइज्जती मात्रै होइन, किनभने हात हातमा मोबाइल त उनीहरूको थियो।
ए
तर दुर्भाग्यका साथ भन्नुपर्छ उहाँसँग मेरो कुरा हो, मैले त उहाँलाई लिगल एक्सनमा जानुपर्छ भनेर त्यही दिन सुझाव दिएको थिएँ।
कुरा
उहाँले के जातिलाई चलायो के जाति हुन्छ पुण्यजी, अब हामी अलिकति इन्टलेक्चुअल सर्कलको मान्छे, हामीले धैर्य धारण गर्नुपर्छ भन्नु हो। मलाई पनि जच्यो, म पनि इलामको चुनावतिर गएँ। कालान्तरमा यिनीहरूलाई दशाले कुतकुताएको कुन चाहिँ कुसुले तिनीहरूमध्येकै एउटाले अतिरञ्जित यो भिडियो हालिदियो। हालेपछि कहाँ जालास मछडी मेरै ढडिया भन्ठानेका थिए होलान्। अब आफूले खनेको खाडलमा आफै परे, सिधा कुराले प्रसारण गरेर आज देशव्यापी रूपमा यस्तो दिग्गज परम देशभक्त जनताको लागि काम गर्ने हिजो दुर्गा प्रसाईका हजार कमजोरीका बावजुद पनि लौ न त एकचोटि हेरिहालौँ भनेर उहाँले साथ दिनुभएको अवस्था थियो। उहाँ कहिले पनि त्यसै व्यक्तिगत रूपमा नेगेटिभ होइन। अब सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई चोर भनेको छ, न्यायालयका न्यायाधीश महोदयलाई जथाभावी बोलेको छ, राज्य मान्दिन भनेको छ, हिजोसम्म राजा जिन्दाबाद भन्ने फेरि राजालाई गाली गरेको छ, अनि यो सिस्टम पनि स्वीकार्दिन भनेको छ, प्यारलल स्टेटको मालिक हुँ भनेको छ। अलिकति मात्रै स्टेट पावर यिनको हातमा आउने हो भने यसलाई त पुरै हिटलरले जसरी ग्यास च्याम्बर बनायो नि, यिनले त ग्यास च्याम्बर खडा गर्ने रहेछन् भन्ने देखियो। त्यसैले म उनको अरू कुरामा जान चाहन्न। यति हो कि त्यो भिडियो प्रष्टै देखिएको छ, क्रिस्टल क्लियर पिक्चर आएको छ, उहाँमाथि साङ्घातिक एट्याक भएको छ। उहाँले धैर्यधारण नगरेको भए ज्यान पनि जान सक्थ्यो। उहाँको ज्यान अहिले पनि खतरामा छ, किनभने 3 दिन अगाडिको एउटा फोन वार्तालाप कुरा म तपाईँलाई भन्छु। र कतिपय उनीहरू दुर्गा प्रसाईले अहिले पानीमाथिको ओभानो बन्न नखोजुन्, किनभने उहाँलाई एट्याक भएको 3 घन्टापछि हामी सँगै थियौँ। उहाँलाई एउटा फोन आयो, फोन आउँदा आज त यो ट्रेलर हो, फिल्म आउन बाँकी छ, सिद्ध्याइदिन्छौँ भनेको छ। दुर्गा दाईको यो चुनौतीलाई स्वीकार गर्नु, अब आइन्दा नबोल्नु, आज धन्न जिब्रो काटिएन, धन्न बचिस् भन्ने हिसाबले उहाँलाई धम्क्याएको अवस्था थियो। धन्न उहाँले मोबाइल रेकर्ड गर्नु भएको छ छैन मलाई थाहा छैन। अनि मलाई अस्ति एउटा फोन आयो, अनि माफ गर्नुहोला सबै समाजमा म उहाँलाई उनीहरूले जे भने त्यो भाषा सुनाउन सक्दिनँ, उहाँको शारीरिक हाउभाउ कटाक्षको व्यङ्ग्य गर्दै भनेका थिए, त्यो ध्वाङध्वाङ बोल्ने फलाना हो, अब बाँकी बोल्यो भने हामी खतम गरिदिन्छौँ भन्ने टाइपले उनीहरूले बोलिरहेछन्।
बुढो मान्छे भनेर त्यति दया माया देखाएको सम्भव भने,
त्यसैले उहाँले प्रजातान्त्रिक स्वतन्त्रता प्रयोग गर्दै आफ्ना कुरा राख्नुभयो। उहाँले चाहिँ जे भन्न पनि पाउने, जे गर्न पनि छुट, एबभ the constitution कोही पनि छैन।
तर उहाँले त उनकै अभियानको राम्रो हुनको लागि स्वच्छ आलोचना पनि गर्न पाउनु भएन।
सुन्नु न हो जनकजी, एब्सोल्युटली करेक्ट।
हेर्नु त, उहाँको वाक स्वतन्त्रमाथि प्रहार भयो।
यो देशमा रुल अफ ल छ भने, रुल अफ ल छैन भने यिनीहरू संविधानभन्दा माथि छैनन् भने अब एउटा कुसुले आउँछ, एउटा कुन चाहिँ गजडी नसडी सन्दीपलाई नै अप्ठ्यारो पार्ने गरी सडकमा आउँछ, दुर्गा प्रसाईसँग गला मिलाउँछ, चोर गृहमन्त्री शाहले राजीनामा दिए भन्छ। अब यही दुर्गा प्रसाईका पनि अभिव्यक्ति सुनि नसक्नुका छन्, छारष्ट गाली छ होइन? के यिनी संविधानभन्दा माथि हुन्? Above the constitution Alexander the Great हुन्? अब म के भन्न चाहन्छु भने नेकपा एमालेको तपाईँलाई फुल सपोर्ट छ। केपी भन्ने त देख्नै नहुने। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तथा नाम गाली गर्ने, उहाँ अर्को केपीलाई त आक्रमणै गरे। त्यस कारणले गर्दाखेरि यो फेरि अर्को कुरो है, यो देशभक्तमाथिको एट्याक हो, याद गर्नु नि। फेरि यहाँ राजनीति पनि छ। यो दुर्गा प्रसाई भनेको चाहिँ नेपाल चलाउन सकिँदैन भने लगेर भारतमा बुझाइदिउँ भन्ने मान्छे हुन्। अनि यो देशको सबभन्दा बलियो संस्था तोड्न चाहन्छन् उनी, नेपाल प्रहरी सेना। त्यसकारण उनले सुनियोजित रूपमा अराजकता फैलाएको अवस्था छ र उहाँ देशभक्त भएकै हुनाले आज जुत्ताको माला उनीहरूले लगाए, फुलको माला लगाउन यो काँध योग्य काँध, मेडल थाप्न योग्य यो छातीले आज त्यस्तो खालको घटिया चिजहरू थाप्नु पर्यो। तर केही छैन, गौतम बुद्धलाई पनि सिद्ध्याउन अङ्गुलीमाल आएका थिए। अब यिनी सुध्रिन त सुध्रिँदैनन्। मैले देखेको कुरा के भने कानुन छ भने गृहमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू ठेगान लगाउनुहोस्, किनभने यो अराजकता सही छैन। अब उहाँले यो विषयमा अब कतिले जिज्ञासा पनि राखिरहेछन्, तपाईँले अब दुर्गा प्रसाईको बारेमा केही पनि बोल्नु भएन, केही पनि गर्नुहुन्न कि भन्ने पनि कतिवटा जिज्ञासा छ। अब उहाँले के गर्नुभएको छ दुर्गा प्रसाईको विषयमा उहाँ भन्नुहुन्छ बाँकी कुरा।
के छ अब यो उनको अभियानबारे के भन्नुहुन्छ तपाईँलाई? त ब्ल्याक शैलीमा सर
होइन अभियान
अभियानभन्दा पनि आफूमाथिको प्रतिकार,
तपाईँलाई भेट्नु छ भनेर साइडतिर लगेर जुन ढङ्गको अपमानजनक व्यवहार गरे, अब उनीहरूको यो व्यवहार, अब उनीहरूको अभियानप्रति यहाँको नजर कस्तो रहन्छ विगत र अहिले अब त्यो घटनापछिको
रियाक्सन के हुन्छ?
यो नै यो मेरो मात्रै होइन, यो अभियानमा जति जोडिएका व्यक्तित्व र नेतृत्वले चाहिँ यो घटनालाई समीक्षा गरेर यो अभियान भनेको एउटा अवसरवादी अभियान हो, यो चाहिँ अराजक अभियान हो,
अभियानप्रति तपाईँको दृष्टिकोण कस्तो रहन्छ?
यो नागरिक बचाउ होइन, नागरिक मार अभियान हो, किनभने ज्यानमारा तरिकाले उहाँमाथि एट्याक भएको छ।
मार हो अभियान हो भने यो मेरो व्यक्ति विशेषको दुर्व्यवहार नभएर वास्तवमा चाहिँ ती जो मानिसहरू पीडकहरू जुन चाहिँ एउटा खुट्टामा चाहिँ जुत्ता नलाइकन कहिले झापा पुगेका छन्, कहिले चितवन पुगेका छन्, कहिले दाङ पुगेका छन्, कहिले काठमाडौँ आएका छन्, कहिले गुन्टा बोकेका छन्, कहिले बाटोमा सुतेका छन्, त्यो खालको दर्द हो।
हो, झुटो आश्वासन दिएर उनकै रेडी बनाएका छन् गरिब जनता, निउका जनतालाई उनले।
त्यस्ता चाहिँ नि जनताहरूले लायकको व्यवस्थापन गर्न तत्काल चाहिँ भनौँ अहिलेको चाहिँ नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अहिले यसमा ठुलो हात छ, किन उहाँले राष्ट्र र राष्ट्रियताको पक्षमा अदम्य साहस लिएर अगाडि बढ्नु भएको छ। यदि नबढ्नु भएको 3 दिन पहिला गभर्मेन्ट गिरिसक्थ्यो हेर्नुहोस् मेरो नलेजमा।
हो हो
योलाई निरन्तरता दिएर होइन सम्मानित प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री भनौँ एउटा केही गर्छु भनेर एउटा चाहिँ हुटुटी एउटा लिएर बढेको चाहिँ रवि लामिछाने जस्ता युवाहरूले अब देशमा यस्ता अराजकतालाई प्रश्रय दिने कि कानुनमा पनि कारवाही गर्ने र जनता
हो, व्यवहार देखाउने समय आइसक्यो अब त, उहाँ नै हुनुहुन्छ अहिले।
अब यहाँ के छ भन्दा देखाउने दाँत र खाने दाँत फरक भयो हेर्नुहोस् होइन। अब के त भन्दाखेरि यो तरिकाको अराजक अशान्ति र यो चाहिँ के भन्दा हो ती चाहिँ भुइँ मान्छेहरू, दुखीहरू, पीडितहरू, सहकारी लघुवित्तीय पीडितहरूलाई राज्यले व्यवस्थापन गरेर धितो सुरक्षित राखेर यसलाई पहिलो प्रायोरिटीमा दिएर राज्यले व्यवस्थापन गर्ने हो।
गर्नुपर्छ,
राज्य भनेको अभिभावक हो। अब यहाँ अर्काले फेरि राज्यलाई चाहिँ अर्को सरकार हुँ भनेर यो अराजकताको जुन एउटा दृष्टान्तहरू पराकाष्ठ देखिएको छ, यसमा राज्यले पनि सच्चे र निर्मम भएर संलग्न व्यक्तित्वलाई कारवाही गर्नुपर्छ।
पराकाष्ठ
कानुनभन्दा माथि पूर्णजीले भन्नुभयो, उहाँ चाहिँ देशको एउटा होनहार व्यक्तित्व पनि हो, नेतृत्व पनि हो, अनि देशको लागि मुलुकको लागि आहत राहत भने भनौँ गर्नुभएको छ आफ्नो विचार। उहाँले न कुनै मन्त्री पाउनु भएको छ न कुनै पद पाउनु भएको छ। देशको लागि हरेक कालखण्डमा हरेक चाहिँ समुदायमा हरेक ठाउँमा चाहिँ भिजेर एउटा आफ्नो भिजन होइन अहोरात्र खटेर चाहिँ उहाँ योगदान दिनुभएको छ। अवश्य पनि धरती र राष्ट्रले उहाँलाई सम्मान गर्ने नै छ, let have to wait. तथापि चाहिँ के त भन्दाखेरि अब पनि के भन्दा यस्ता कुराहरूलाई राज्यले नजरअन्दाज गरेर कारवाही गर्दैन। यो केपी शर्मा पन्थीको समस्या होइन, यो नियतको समस्या हो, व्यवस्थाको समस्या हो। यो सारा जनतालाई एउटा देखाएर देखाएर चाहिँ के अरे लुट्ने एउटा त्यहाँ परम्पराको विकास भएको हुनाले र देशलाई नै के भन्दा विसर्जन गर्ने र देश नै विखण्डन गर्ने खालका अभिव्यक्तिका कुराहरूलाई मध्यनजर राखेर संलग्न परिस्थितिमा रहेका सबै व्यक्तिलाई कानुनी कठघरामा ल्याएर कारवाही हुनुपर्छ भन्ने मेरो जोरदार माग हो।
दुर्गा प्रसाई, हजुर, दुर्गा प्रसाईको अभियानमा जोडिने मान्छेहरू चाहिँ यस्तै गुन्डागर्दी शैलीका हुन्छन् भन्ने यो ज्वलन्त उदाहरण हो कि अथवा यिनी कोही मान्छे अनुशासनहीन भएर यो ढङ्गको व्यवहार देखाएको होला, के लाग्यो तपाईँलाई?
हेर्नुहोस्, होइन यो त होइन यो त के हुन्छ भन्दाखेरि लगाम बिनाको घोडा के हुन्छ भन्दा जता पनि कुद्छ।
जस्तो दुर्गा प्रसाई
लगाम भनेको के हो? लगाम भनेको अनुशासन हो, नैतिकता हो, आचरण हो, व्यवहार हो, एउटा बन्देज हो, एउटा घेरा हो, एउटा चाहिँ एउटा सीमित चाहिँ एउटा परिधि हो, होइन, एउटा परिस्थिति हो, राजनीतिक अवस्था हो, शालीनता हो, भनौँ देशप्रतिको सेवा हो, जनताप्रतिको चाहिँ जुन एउटा सहानुभूति, सहयोग र चाहिँ एउटा अनुरागका कुराहरू आउँछन्।
सीमा हो, बन्धन हो।
त्यसमा कुनै यस्ता कुराहरू कतै पनि नदेखिएर उदण्डताको पराकाष्ठामा राज्य नै छैन। यो त अराजक परिस्थिति हो, त जङ्गली राज को अवस्थालाई नै चाहिँ अहिलेको सरकारले स्वीकार गरेर तुम शरणम गएर चाहिँ ताली पिटेर आफ्नै सत्ता भत्तामा रमाउँछ भने त भन्नु केही छैन।
हो हो,
होइन भने के छ भन्दा कानुन त चाहिँ के भन्दा कानुनी कटघरामा, कानुन दायरामा यस्ता चाहिँ अराजक व्यक्तित्वहरूलाई ल्याउनुपर्छ। मैले कानुन त के भन्दाखेरि जाहेरी दिएको छु, होइन, जिम्मेवार नागरिकको हिसाबले त्यो जाहेरीमा चाहिँ विभिन्न कालका मुद्दाहरू प्रभावित हुन्छ, यसमा बन्धकका कुराहरू हुन्छन्, सङ्गठित अपराधका कुराहरू छन्, ज्यान मार्ने उद्योगका कुराहरू छन्, बन्धक बनाएका कुरा छन्, कुटपिट गरेका छन्, मानहानिका कुरा छन्, मानव अधिकारका कुराहरू छन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकारको हनन भएका कुरा छन्, दर्जनौँ मुद्दा प्रभावित हुने कुरो मैले बाटो देखाएर राज्यको सरकारलाई मैले त्यो भारी बिसाइदिएको छु। भारी बोक्ने हुन् या भारी बिचमा तौने हुन् या चाहिँ सम्मान गर्ने हुन् या कानुनलाई चाहिँ देशमा कानुन छ भनेर जनतालाई चाहिँ के भन्दा भनौँ संलग्न अराजक व्यक्तित्वहरूलाई म प्रति दुर्व्यवहार गर्ने भनौँ ती चाहिँ अपराधकर्मीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ भनौँ दण्डित गर्ने हुन्।
यहीँनिर अब अन्त्यमा
यो त राज्यको पाटो हो।
यहीँनिर अन्त्यमा जस्तो तपाईँको अब योभन्दा अगाडि तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि अब दुर्गा प्रसाई जुन ढङ्गको अभियान छ, यो घटनाको योजनाकार नै दुर्गा प्रसाई हो भनिराख्दाखेरि दुर्गा प्रसाईसँग तपाईँको फोन सम्पर्क भएको छ कि छैन?
उहाँसँग पनि सम्पर्क भएको छैन, उहाँका कुनै मान्छेसँग भएको छैन।
उहाँले फोन गर्नुभएको छ कि छैन?
अब यतिसम्म कि अब मसलाई फोन गर्न नसकेर हेर्नु, हाम्रो श्रद्धेय चाहिँ नेतृत्व हो पुण्य गौतमजीलाई ए तँमा त्यो यो
ए दुर्गा प्रसाईले फोन गर्नु पुण्य सरलाई?
मलाई उनको
मलाई होइन, यस्तो छ, मलाई काउन्टर दिनलाई उहाँलाई चाहिँ त्यो कहाँ छ, मलाई एउटा साइकोलोजिकल
ए अलिक साइकोलोजिकल त्रास देखाउन मनोवैज्ञानिक भए त्रास
ट्रिक मैले त त्रास देखाउनको लागि साइकोलोजिकल ट्रिटमेन्ट भन्छ क्या।
साइकोलोजिकल फियर
हेर्नुहोस्, हामीले त यस्ता दर्जनौँ अनुसन्धान गरेर दर्जनौँ इन्काउन्टर गरेर हेर्नुहोस्, मैले चाहेको भए दुई चारजना मैले त्यही मैले ठोक्न सक्थेँ नि त।
हो हो, त्यही ढाल्न सक्नुहुन्थ्यो तपाईँ।
म त्यो त क्षमता त म त अवश्यमा छ नि त, म त राष्ट्रिय योद्धा हो नि, देशको त एउटा मातृभूमि महाकालीको शक्ति पनि छ, यो धरतीको चाहिँ आशीर्वाद पनि छ, होइन।
तर यो घटनाको योजनाकार नै अझै पनि तपाईँ भन्नुहुन्छ दुर्गा प्रसाई नै हो होइन?
तर होइन होइन, तपाईँले कस्तो अरे बाबे तपाईँको विरुद्धमा त किन बोलिस् ए दाइ, तपाईँको बारेमा यस्तो बोलेको छ पूर्व डिएसपीले भनेर रिपोर्टिङ भएर योजना बनाएर त्यहाँको सचिवालयमा गोप्य मिटिङ बसेर यो प्लानिङ गरेर परिचालन गरेको सारा इन्फर्मेसन छ नि त श्रीमान।
मुख्य योजनाकार, ग्रान्ड डिजाइनर। ए ए ए ए हजुर,
त्यसै म बोल्दिनँ नि, म त एउटा इन्भेस्टिगेटर हो, अनुभव पनि छ, क्षमता छ, विज्ञता छ, म चाहिँ नामर्द पनि होइन, म चाहिँ हो हो र हो त्यो प्रश्न
ल भने चाहिँ मुख्य योजनाकार दुर्गा प्रसाई नै रहेछ। तपाईँमाथि जुन ढङ्गको व्यवहार देखाए, अलिकति आलोचना सहन पनि नसक्ने यस्ता मान्छे प्रधानमन्त्री बन्न सक्छन् भोलि दुर्गा
यो त असम्भव होइन। उनको बाटो चाहिँ के भन्दा जुन मप्रति गरेको दुर्व्यवहारले उनको
पण्डितज्यू?
उहाँले श्राप पनि दिइसक्नु
बाटो श्राप दिइसक्यो, अभियान त हो जीवनमा कहिले पनि सफल हुँदैन, किन यो पासपोर्ट क्षेत्रमा राष्ट्रदेव पशुपतिको स्थानमा आएर जुन मप्रति दुर्व्यवहार गर्नुभयो होइन, त्यसबाट उहाँको अभियान पनि त्यो हो, उहाँको नैतिकता, आचरण, व्यवहार र समाजबाट पनि नाङ्गिनु हो।
पशुपतिनाथको परिसरमा।
हेर्दै जानुहोस्, किन भन्दाखेरि मेरै कारणले होइन, किन भन्दा उहाँले गलत ठाउँमा हात हाल्नुभयो होइन। तथापि त्यही पनि अझै के भन्छु भन्दा अझै पनि सुध्रने केही बाटो छ भने यो चाहिँ दुर्घटनालाई लिएर मैले सकारात्मक सोचबाट सुध्रने एउटा प्रेरणा मिलोस् भन्ने उहाँलाई शुभकामना पनि छ।
हस्, जा के चाहिँ अलिकति छोटोमा मात्रै, लामो भइसक्यो टाइम।
अन्तिममा म भन्छु, सुन्नु, राज्य यदि पामर, राक्षी, कायर, हुत्यारा छैन भने कसैसँग प्रतिशोध लिनु पर्दैन, बदला लिनु पर्दैन। यो घटनामा संलग्न र यस्ता अपराध र वारदातमा संलग्न भएका अनि एक हिसाबले समाजमा अराजकतावादी प्रवचन दिएर ध्वनि प्रदूषण गर्ने हर कसैलाई नियन्त्रणमा लिएर अदालत विरुद्ध खडा हुने, राज्य संयन्त्र विरुद्ध खडा हुने, देश विरोधी क्रियाकलाप गर्ने हर राष्ट्रघाती अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। हामीलाई थाहा छैन।
तपाईँको चाहिँ के छ आग्रह के छ गृहमन्त्रीज्यूलाई?
अनि
पण्डितज्यू भनिदिनु त अन्त्यमा धेरै लामो।
होइन, गृहमन्त्रीज्यूबाट सारा सिङ्गो नेपालले आशा राखेको छ। जहाँसम्म चाहिँ यो वारदातमा चाहिँ संलग्न अपराधी र योजनाकारलाई कानुनी कटघरामा ल्याउनुहुन्छ भन्ने मेरो ध्यानाकर्षण र चाहिँ मलाई चाहिँ आत्मविश्वास।
गृहमन्त्रीको कुरा भएको छ कि छैन यहाँको?
कुरामा चाहिँ अब मैले खासै कुरा गरिनँ, हेर्नुहोस् यो कुरा यो बारे मैले यसो कुरा गरिनँ।
डाइरेक्ट कुरा गर्नुभएको छैन, संयन्त्र मार्फत कुरा गर्नुभयो होला नि।
अब चाहिँ आइजी साहबसँग कुरा भएको हो, मैले भिडियो पठाइदिएको छु।
ए आइजी साहबले के भन्नुभएको छ? कडाभन्दा कडा कारबाही गर्छु भन्नुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ उहाँले?
योमा चाहिँ के छ, उहाँले प्रतिबद्धता जनाउनु भएको छ, यो सङ्गठनको चाहिँ विरुद्धमा आएको आवाज हो, यो सङ्गठन विरुद्ध राज्यको विरुद्धमा आएका कुराहरू हुन्, यसलाई निर्मम भएर कारवाही गर्नुहोस्। मैले भिडियो पनि पठाएको छु र चाहिँ संलग्न अनुसन्धान अधिकारीलाई पनि संलग्न मान्छेलाई तत्काल पक्राउ गरेर चाहिँ राज्यमा चाहिँ के भन्दा प्रहरी प्रशासन छ भन्ने प्रत्याभूति दिनुहोस् भनेर ध्यानाकर्षण चाहिँ अनुरोध र जाहेरी गरेको अवस्था पक्कै पनि।
नेकपा एमालेको पनि उहाँलाई पुरापुर साथ रहन्छ।
हस्
हिजो नक्कली माओवादी बनेर नक्कली गुरिल्ला खडा गरेर अनि त्यसपछि लुट्ने, काट्ने, कुट्नेहरू होसियार, म यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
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 जय जननी, जय मातृभूमि।
महत्त्वपूर्ण तपाईँहरूको